नमस्कार, हाम्रो युट्युब च्यानल नेपाल नलेज डेस्कमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा 8 मार्कको लङ क्वेसनको एन्सरको बारेमा डिस्कस गर्छौँ। यसमा हामी अब यो क्वेसनको एन्सर कसरी लेख्ने है, कसरी लेख्दाखेरि फुल मार्क पाइन्छ, कसरी एकदम इजी तरिकाले र बुझेर लेख्ने, यसको बारेमा कुरा गर्छु है। म एकदम इजी तरिकाले र फुल मार्क पाउने तरिकाले सिकाउँछु है। अब क्वेसनले के भने एकछिन हेरौँ त है। क्वेसनले के भनेको छ भनेपछि what is addiction है, एडिक्सन भनेको के हो, अनि what is alcohol addiction, alcohol addiction भनेको के हो है। यो चाहिँ दुवै के हो, 1 मार्क क्वेसन हो है। यो दुईटाबाट कुनै एउटा क्वेसन सोध्छ एक्जाममा है। यो दुवै 1 मार्क क्वेसन हो, यहाँबाट कुनै एउटा सोध्छ। अनि त्यसपछि के छ, 7 मार्कको क्वेसन छ है। त्यसमा के भनेको छ हेर त, discuss the symptoms, effects and control measures of alcohol addiction in detail है। यो चाहिँ के हो, 7 मार्कको क्वेसन हो है। यदि एक्जाममा सोध्यो भने, अल्कोहल एडिक्सनबाट सोध्यो भने क्वेसन यही हो है, क्वेसन यसरी नै हुन्छ है। यो बाहेक अरू कुनै तरिकाले क्वेसन सोध्दैन है। क्वेसन सोध्यो भने यसरी नै सोध्छ क्वेसन है। अब यसको एन्सर कसरी लेख्ने, एकदम म इजी तरिकाले सिकाउँछु हेर। अब पहिला हामी 1 मार्क क्वेसनको बारेमा डिस्कस गरौँ है। 1 मार्क क्वेसन के के हो, एउटा what is addiction, एउटा what is alcohol addiction है। पहिला what is एडिक्सनको बारेमा कुरा गरौँ। अब यसमा एन्सर कसरी लेख्ने होइन, एकदम इजी तरिकाले र एकदम बुझ्ने तरिकाले होइन, र एकदम फुल मार्क पाउने, एकदम वानमा 1 मार्क पाउने होइन तरिकाले कसरी लेख्ने एन्सर, यसको बारेमा कुरा गर्छु है। अब एडिक्सन भनेको के हो, जस्तै हेर त, the regular consumption of something है, आइदर इन लो कन्सन्ट्रेसन, कन्सन्ट्रेसनलाई रेट पनि भनिन्छ है, or in high concentration, low concentration or in high concentration है, which causes depending on it is called addiction। बुझ्यो नि, एडिक्सन भनेको के हो, the regular consumption of something है। केही कुरालाई तिमी होइन हर दिन कन्ज्युम गर्यो भने, दिनदिनै रेगुलरली है, केही कुरा तिमी होइन अथवा केही काम है तिमी दिनदिनै गर्यो भने है, अथवा केही कुरा तिमी दिनदिनै खायो भने, बुझ्यो नि, थोरै मात्रामा होस्, लो कन्सन्ट्रेसनमा होस् अथवा धेरै मात्रामा होस्, हाई कन्सन्ट्रेसनमा होस् है। अब हर दिन होइन तिमी लिइराख्यो भने केही कुरालाई, अब त्यसले के बनाउँछ अब, which causes depending on it, अब त्यसमै अब डिपेन्ड भइराख्ने कि अब हर दिन अब लिइराख्ने मतलब बानी बनाउँछ कि अब त्यसले। अब त्यो तिमी लिएन भने, त्यो तिमी अब यदि होइन लिएन भने होइन, अथवा त्यो काम तिमीले गरेन भने तिमीलाई अब कस्तो कस्तो हुन्छ कि अब है, मतलब होइन तिमी अब तिमीलाई गाह्रो हुन्छ अब त्यो कुरा लिनै पऱ्यो अब है, त्यो कुरा अब कन्ज्युम गर्नै पऱ्यो, त्यस्तो कुरा हुन्छ अब हो, त्यसलाई भन्छ कि एडिक्सन, बुझ्यो नि। जस्तै अब इक्जाम्पलमा ड्रग्स भयो, ड्रग्स तिमी अब हर दिन लिन थाल्यो भने तिमीलाई के हुन्छ अब, थोरै मात्रामा होस् अथवा धेरै मात्रामा होस्, तिमीलाई अब एडिक्सन बनाउँछ कि, एडिक्ट बनाउँछ, त्यसलाई भन्छ एडिक्सन। अब इक्जाम्पलमा के हुन्छ भनेपछि अल्कोहल एडिक्सन हुन्छ होइन, ड्रग एडिक्सन हुन्छ है, यस्तै अब धेरै पनि अरू पनि धेरै एडिक्सन छ होइन, तर यिनीहरू चाहिँ के हो, मेन एडिक्सन हो है, बुझ्यो नि। अल्कोहल एडिक्सन भयो, ड्रग एडिक्सन भयो, इटिसी हो। तिमीले अब यति एन्सर लेख्यो भने नि, अब एडिक्सनको यति एन्सर लेख्यो भने तिमीले वानमा 1 मार्क एकदम ग्यारेन्टी पाउँछौ एकदम। यो 1 मार्कमा सोधे पनि होइन, त्यो भेसर क्वेसनमा के 1 मार्कमा सोधे पनि अथवा यो लङ क्वेसनभित्र 1 मार्कमा सोधे पनि होइन, जहाँ पनि सोधे पनि तिमी यति एन्सर लेखेपछि होइन, यो एकदम इजी तरिका हो कि, एकदम इजी पनि छ याद गर्नको लागि होइन, र एकदम वानमा 1 मार्क एकदम स्योर पाउँछ एकदम है, ग्यारेन्टी पाउँछ। अब अल्कोहल एडिक्सनको एन्सर कसरी लेख्ने अब है, अब यसको बारेमा कुरा गरौँ। यसमा एन्सर कसरी लेख्ने भनेपछि जस्तै हेर, the regular consumption of alcohol either in low concentration or in high concentration which causes depending on it is called alcohol addiction। हेर, अनि अल्कोहल एडिक्सनलाई अल्कोहलिजम पनि भनिन्छ, बुझ्यो नि। एक्जाममा what is alcoholism भनेर पनि सोध्न सक्छ है, यति कुरा याद राखिरह है। अघि नै हामीले एडिक्सनमा जे एन्सर लेखेको थियो नि, हो सेम त्यस्तै खालको एन्सर अल्कोहल एडिक्सनमा पनि लेख्ने हो कि, जो पनि एडिक्सन हो है, एन्सर लेख्ने तरिका यसरी नै हो है। हेर, अघि नै हामीले के लेखेको थियो एडिक्सनमा, the regular consumption of something होइन, समथिङ लेखेको थियो है। समथिङको ठाउँमा हामी अल्कोहल एडिक्सनमा के लेख्यो, अल्कोहल लेख्यो है समथिङ ठाउँमा।
अनि अरू काहीँ पनि केही पनि चेन्ज गरेको छैन। लास्टमा चाहिँ is called alcohol addiction लेखिदिएको छ, सकिहाल्यो। 1 मार्कको क्वेसनहरूको एन्सर यति नै हो है। योभन्दा बढी अरू केही पनि लेख्नु पर्दैन, बुझ्यो नि? अब हामी कुरा गरौँ 7 मार्कको क्वेसनमा है। 7 मार्कमा के के सोधेको क्वेसन? एउटा चाहिँ सिम्टम्स अफ अल्कोहल एडिक्सन सोधेको छ, अनि एफेक्ट्स अफ अल्कोहल एडिक्सन सोधेको छ, अनि control measures of alcohol addiction सोधेको छ है। यो तिनवटा सोधेको छ है। अब हामीले होइन यस्तो तरिकाले एन्सर लेख्नु पऱ्यो जसमा चाहिँ हामीले 7मा 7 मार्क पाउनु पऱ्यो है, हो कि नै? अब यो तिनवटामा कति कति एन्सर लेख्ने अब होइन, कति एन्सर लेख्दाखेरि हामीले 7मा 7 मार्क पाउँछ है, यसको बारेमा कुरा गरौँ अब। अब हेर, अब यसमा होइन हरेक कुराको लागि है धेरै पनि एन्सर लेख्नु पर्दैन र थोरै पनि एन्सर लेख्नु पर्दैन है। कम्तीमा कति एन्सर लेख्नुपर्छ भनेपछि नि हेर सबैको लागि होइन, हेर सिम्टम्सको लागि पनि, एफेक्ट्सको लागि पनि र कन्ट्रोल मेजर्सको लागि पनि है, यो सबैको लागि कति कति पोइन्ट लेख्नुपर्छ भनेपछि नि कम्तीमा मिनिमम होइन, मिनिमम 5वटा पोइन्ट लेख्नुपर्छ है, 5वटा पोइन्ट, मिनिमम 5वटा पोइन्ट लेख्नुपर्छ र म्याक्सिमम 8वटा पोइन्ट लेख्नुपर्छ, बुझ्यो नि? सबै हरेक एन्सरको लागि है, हरेक क्वेसनको एन्सरको लागि मिनिमम 5वटा पोइन्ट लेख्ने कि त 8वटा पोइन्ट लेख्ने है। योभन्दा धेरै पोइन्ट नलेख्ने, योभन्दा कम पोइन्ट नलेख्ने, बुझ्यो नि? 5 टु 8 पोइन्ट है, यति लेख्दा पुग्छ है। यदि धेरै आउँछ भने 8वटा जति पोइन्ट लेखिदियो होइन, अनि आउँदैन भने कम्तीमा 5वटा पोइन्ट लेखिदियो, बुझ्यो नि? आउँदै आउँदैन भने होइन, एकदम थोरै आउँछ भने कम्तीमा 5वटा लेखिदियो है, 5वटा लेखे पनि कम्तीमा 6 मार्क पाउँछ है, बुझ्यो नि? 7मा 6 मार्क पाउँछ। अनि आउँछ भने कम्तीमा 7वटा पोइन्ट लेख कि त 8वटा पोइन्ट लेख, बुझ्यो नि? यति लेख्यो भने तिमीलाई स्योर मार्क पाउँछ, तिमीलाई 7मा 7 मार्क स्योर पाउँछ है। अब सिम्टम्स अफ अल्कोहल एडिक्सनमा के एन्सर लेख्ने यसको बारेमा कुरा गरौँ है, होइन एकदम इजी तरिकाले कसरी एन्सर लेख्ने होइन, के एन्सर लेख्ने यसको बारेमा कुरा गरौँ। अब हेर यसमा एन्सर के लेख्ने भनेपछि क्वेसन के छ, सिम्टम्स अफ अल्कोहल एडिक्सन है। अब अल्कोहल एडिक्सन होइन भएपछि है, जो मान्छे होइन यो रक्सीको लत लागेको हुन्छ होइन, जो मान्छेलाई अल्कोहलको लत लागेको हुन्छ होइन, त्यो मान्छेलाई कस्तो खालको सिम्टम देखाउँछ अब है, यसको बारेमा कुरा गरौँ है। यसको बानी व्यवहार कस्तो खालको हुन्छ है, कस्तो खालको सिम्टम देखाउँछ यसको बारेमा कुरा गरौँ। हेर, spending a lot of time drinking, being sick or hangover है। जो मान्छेलाई लत लागेको हुन्छ नि होइन, रक्सीको लत लागेको हुन्छ, त्यसलाई के हुन्छ, त्यो चाहिँ होइन धेरै टाइम के धेरै टाइम चाहिँ होइन पिउनमा होइन, ड्रिङ्क गर्नमा है, अनि बिङ सिक अर ह्याङओभर है, एकदम लत लागेर बसिरहन्छ होइन, एकदम दिनभरि खाएर एकदम नसामा हुन्छ है, त्यस्तो कुरामा हुन्छ कि एकदम दिनभरि है, अल टाइम। त्यसपछि के छ अरू, patient have red eye and red face है। अब जो मान्छेले होइन रक्सी खाएको हुन्छ नि, अनि जो मान्छे एकदम दिनदिनै रक्सी खाइरहन्छ हो, त्यो मान्छेको के हुन्छ, आँखा एकदम रातो रातो आँखा हुन्छ कि, त्यो मान्छेको एकदम रेड I हुन्छ, एकदम रातो आँखा हुन्छ, अनि फेस पनि के हुन्छ, रातो रातो फेस हुन्छ है। जो मान्छे रक्सी खाएको हुन्छ त्यसको फेस होइन एकदम रातो रातो हुन्छ। अनि the body becomes imbalance while walking है। अब जो मान्छे रक्सी खाएको छ, अब त्यो हिँड्दाखेरि के हुन्छ, अब यता ढलिने उता ढलिने हुन्छ नि होइन, एकदम राम्रोसँग हिँड्दैन, एकदम सिधा बाटो हिँड्दैन, एकैछिनमा उता जान्छ एकैछिनमा उता जान्छ होइन, त्यस्तो हुन्छ नि त है। बडी इम्ब्यालेन्स हुन्छ कि हिँड्दाखेरि अलिक राम्रोसँग हिँड्न सक्दैन, त्यस्तो कुरा हुन्छ है। त्यसपछि अर्को पोइन्ट के छ, ल्याक अफ इमोसनल कन्ट्रोल है, lack of emotional control or becomes angry easily। अब जो मान्छे रक्सी खाएर एकदम हिँडिरह यताउता हिँडिरह होइन, अब त्यो मान्छेले कसैले अब केही भनिदियो है, रक्सी खानु हुँदैन अथवा केही कुरा अब राम्रै कुरा भनिदियो होइन, अब भन्ने बित्तिकै अब त्यो एकैछिनमा रिसाइहाल्छ कि है। रक्सी खाएको मान्छे के हुन्छ, एकैछिनमा रिसाइहाल्छ है, त्यसको इमोसनल कन्ट्रोलै हुँदैन कि, एकैछिनमा रिसाइहाल्ने होइन, त्यसपछि फेरि अब एकदम कराइराख्ने होइन, त्यो गाली गर्ने, जे जे पायो त्यही बोल्ने हुन्छ होइन। जो मान्छे रक्सी खाएको हुन्छ त्यो अब यतिकै जे पायो त्यही बोल्छ होइन, यतिकै होइन बाटोमा होइन कराइरहन्छ, हिँडिरहन्छ, त्यस्तो हुन्छ नि त। हो। अर्को पोइन्ट के छ, they have no interest with social or community people है। अब होइन समाजले होइन, समाजको मान्छेले होइन, हाम्रो घरको वरिपरिको मान्छेले है, त्यो तिनीहरूसँग इन्ट्रेस्ट हुँदैन कि। अब जो मान्छे रक्सी खान्छ नि हो, अब समाजको मान्छेले के भन्छ होइन, के भन्ला होइन, रक्सी खाएको छु के भन्ला के गर्ला है, त्यस्तो केही त्यसलाई के त्यो कुराको टेन्सन हुँदैन कि है। नराम्रो भनोस् या राम्रो भनोस् त्यस्तो केही इन्ट्रेस्टै हुँदैन कि, न तिनीहरूसँग बोल्छ होइन, न तिनीहरूसँग केही गर्छ, होइन, आफ्नै धुनमा हुन्छ कि आफै आफै रक्सी खायो बस्यो होइन, आफ्नै धुनमा हुन्छ है। समाजसँग बोल्दै बोल्दैन कि, आफ्नो घरको छिमेकीको मान्छेहरूसँग केही पनि नबोल्ने होइन, एकदम चुप लाएर बस्ने है, त्यस्तो कुरा हुन्छ कि। Bad smells comes from person, body and mouth है। जो मान्छे रक्सी खाएको हुन्छ नि, हो त्यसको मुख एकदम गनाउँछ कि, एकदम नराम्रो गन्ध आउँछ कि, एकदम गनाउँछ है मुख है, मुख पनि गनाउँछ र बडी पनि गनाउँछ, बुझ्यो नि। अब जो मान्छे रक्सी खाएको छ, अब त्यसको छेउमा बस्यो भने एकदम गनाउँछ, एकदम ढुस ढुस गनाउँछ है। The body becomes very fat and heavy है। अब जो मान्छे होइन एकदम हरदिन रक्सी खाने हुन्छ नि, जो मान्छेलाई रक्सीको लत लागेको हुन्छ, धेरै रक्सी खाएको हुन्छ, हो त्यो मान्छेको बडी के भएको हुन्छ, एकदम मोटाएको हुन्छ कि है। त्यसको बडी एकदम मोटो भएको हुन्छ, एकदम फैलेको हुन्छ क्या बडी है, एकदम फैलेको हुन्छ, मोटो हुन्छ धेरै, भेरी फ्याट हुन्छ क्या, धेरै मोटो हुन्छ र एकदम भारी पनि हुन्छ त्यसको बडी है। त्यसको बडी के हुन्छ, भारी पनि हुन्छ है। The heart beat, blood pressure become high है। अब जो मान्छे धेरै रक्सी खान्छ नि, त्यसको होइन हार्ट बिट हाई हुन्छ होइन, ब्लड प्रेसर एकदम हाई हुन्छ एकदम, त्यही भएर धेरै रिसाउँछ नि एकैछिनमा होइन, त्यो कुरा भइहाल्यो होइन। त्यसको ब्लड प्रेसरको बिमारी हुन्छ तिनीहरूलाई, यस्तो कुराहरू हुन्छ है। जति होइन स्पिडमा हिँड्ने हुन्छ नि, त्यो गति हुन्छ नि, स्पिड हुन्छ नि, ब्लडको स्पिड हो त्यो कम भइहाल्छ है, त्यो कुरा हो। हेर, अल्कोहलको सिम्टम्सको पोइन्टहरू यति 8वटा छ है। अब यति पुरै याद गर्नुपर्छ, यसमा केही पनि गाह्रो छैन, एकदम इजी छ, एकदम इजी तरिकाले लेखेको छु है। र यसलाई अलि राम्रोसँग याद गर्ने र पुरै होइन 8वटै पोइन्ट इक्जाममा सकेसम्म लेख्ने है, इक्जाममा सकेसम्म 8वटै पोइन्ट लेख। अनि यदि केही गरी बिर्स्यो भने कम्तीमा 5वटा कि त 6वटा पोइन्ट लेख्नै पर्छ है, बुझ्यो नि। अनि यदि 8वटै पोइन्ट लेख्यो भने कम्तीमा होइन 100मा 100 मार्क पाउँछै पाउँछ, किनकि यति पुरै त्यो 100 मार्कको क्वेसन हो नि त होइन। 1 मार्कको डेफिनेसन भइहाल्यो अनि 100 मार्कको क्वेसन हो नि त। अनि यसरी नै 8 8वटा पोइन्ट लेख्दै गयो भने नि तिमीले 100मा 100 मार्क पाउँछ पाउँछ क्या। अब हामी कुरा गरौँ एफेक्ट्स अफ अल्कोहलिजम है। अल्कोहलिजम र अल्कोहल एडिक्सन भनेको के हो, एउटै कुरा हो, बुझ्यो नि। ल, अब जो मान्छे अब अल्कोहल एडिक्टेड छ है, जो मान्छेलाई अल्कोहल एडिक्सन भएको छ है, अब त्यो मान्छेलाई होइन अब कस्तो खालको इफेक्ट हुन्छ अब है। जो मान्छे अब रक्सी खाइरहेछ त्यसलाई अब होइन शरीरमा होस् अथवा जहाँ होस् होइन, अब त्यसलाई कसरी अब एफेक्ट गर्छ त्यसलाई है, त्यो अल्कोहलले होइन कसरी त्यसलाई एफेक्ट गर्छ, अब त्यो मान्छेलाई कसरी एफेक्ट गर्छ है, अब त्यसको बारेमा कुरा गरौँ अब। अब हेर, अब जो मान्छे होइन रक्सी खाइरहेछ है, अब त्यो रक्सीले मान्छेको होइन नर्भस सिस्टममा एफेक्ट गर्छ है, स्टोमकमा एफेक्ट गर्छ, लिभरमा एफेक्ट गर्छ होइन, किडनीमा एफेक्ट गर्छ, हार्टमा एफेक्ट गर्छ, रिप्रोडक्सनमा एफेक्ट गर्छ, फ्यामिलीमा पनि एफेक्ट गर्छ, हो कि नै, अनि सोसाइटीहरूमा पनि एफेक्ट गर्छ अल्कोहलले है, कम्युनिटीमा पनि एफेक्ट गर्छ है। यही कुराहरू हामी लेख्ने हो, यसलाई डिस्क्राइब पनि गर्नुपर्छ हामीले है। यो यदि पोइन्टहरू भइहाल्यो होइन, यसरी पोइन्ट लेखेर होइन एफेक्टमा अनि डिस्क्राइब पनि गर्नुपर्छ थोरै थोरै है, बुझ्यो नि। अब होइन नर्भस सिस्टममा यो रक्सीले कसरी प्रभाव पार्छ अब है, कसरी एफेक्ट गर्छ, यसको बारेमा कुरा गरौँ है। हेर, रक्सी धेरै खाएपछि अब नर्भस सिस्टम भनेको के हो, ब्रेनको जुन सेलहरू हुन्छ नि त्यसलाई नर्भस सिस्टम भन्छ क्या है। ब्रेनभित्र हुन्छ नर्भस सिस्टमहरू होइन, ब्रेनको सेलहरू हुन्छ नि त्यसलाई नर्भस सिस्टम भन्छ है। अब त्यसमा कसरी एफेक्ट पार्छ त हेर त, Decrease CNS, central nervous system है। अब ब्रेनभित्रको सेन्ट्रल नर्भस सिस्टम जुन हुन्छ त्यसको एक्टिभिटीलाई के गरिदिन्छ अब, डिक्रिज गरिदिन्छ कि। अब सेन्ट्रल नर्भस सिस्टमले काम गर्ने एक्टिभिटीहरू जुन हुन्छ नि त्यसलाई डिक्रिज गरिदिन्छ। अब सेन्ट्रल नर्भस सिस्टमले होइन सोच्छ है, कि आइडिया लगाउँछ होइन मान्छेलाई होइन, अब यो काम गर यो काम नगर भनेर आइडिया लगाउँछ होइन, केही कुरा सम्झन्छ, सम्झनामा मद्दत गर्छ होइन सेन्ट्रल नर्भस सिस्टमले। हो त्यो पुरै कुरालाई के गरिदिन्छ, डिक्रिज गरिदिन्छ। अब मान्छेले सोच्न सक्दैन होइन, सम्झन सक्दैन है, केही कुरा आइडिया लगाउन सक्दैन, यस्तो कुरामा प्रब्लम भयो अब है। अनि के भनेको छ अब, डिक्रिज सेक्रेसन अफ हर्मोन। अब हाम्रो बडीमा धेरै कुराहरू सेक्रेट होइन, धेरै हर्मोनहरू सेक्रेट हुन्छ नि है, हो कि नै। ब्रेनमा धेरै हर्मोनहरू सेक्रेट हुन्छ होइन है, सबै हर्मोनहरू ब्रेनमा सेक्रेट हुन्छ नि त। डोपामाइन भयो, अनि जो मान्छे खुसी हुन्छ, खुसी भएपछि हर्मोन सेक्रेट हुन्छ, दुःखी हुन्छ, दुःखी होइन हर्मोनले गर्दा दुःखी हुन्छ होइन, हर्मोन सेक्रेट भएपछि मान्छेलाई इमोसन हुन्छ, इमोसन भएपछि दुःखी हुन्छ है। हो त्यो हर्मोन सेक्रेट भएपछि मान्छेहरू खुसी दुःखी होइन, अनि होइन त्यो इन्टेलिजेन्ट त्यस्तो कुराहरू हुने हुन्छ नि त होइन, हर्मोनले गर्दा हो नि त पुरै कुरा है। हो, त्यो हर्मोन अब डिक्रिज भयो अब होइन, सेक्रेसन अफ हर्मोन डिक्रिज भयो। अब त्यसले गर्दा के हुन्छ? मान्छेहरू न दुःखी हुनसक्छ न खुसी हुनसक्छ है, अरूको सामने होइन खुसी भएर कुरा गर्न सक्दैन, यस्तो कुराहरूको प्रब्लम हुन्छ क्या, बुझ्यो नि, धेरै रक्सी खायो भने। अरू के प्रब्लम हुन्छ भनेपछि लस अफ मोरल सेन्स है, सोइङ एन्टी सोसल बिहेभियर है। अब मान्छेहरूको अब होइन सिएनएस एक्टिभिटी डिक्रिज भयो, हर्मोन डिक्रिज भयो, अब के हुन्छ? अब सोसाइटीको सामने अब राम्रोसँग व्यवहार गर्न सक्दैन कि, अब एन्टी सोसल बिहेभियर देखाउँछ कि, अब नराम्रो व्यवहार के। अब सोसाइटीहरू जसरी हिँडिरह नि हो त्यसरी हिँड्न सक्दैन कि, त्यसको अब उल्टो हुन्छ अब यिनीहरू अब है, त्यसरी हिँड्न सक्दैन, अब अर्कै तरिकाले यिनीहरू हिँड्छ कि त्यसरी होइन। सोसाइटीमा जसरी बिहेभियर देखाउनु पर्ने नि हो त्यसको उल्टो देखाउँछ कि, अब राम्रो बिहेभियर देखाउँदैन कि, त्यो कुरा भयो। अब यसै गरी स्टोमकमा कसरी एफेक्ट गर्छ भनेपछि जस्तै हेर, हाई कन्सन्ट्रेसन अफ अल्कोहल होइन in stomach increase high secretion of gastric juice है, that leads to gastritis. अब पेटभित्र होइन धेरै अब अल्कोहल लियो है, धेरै रक्सी खायो होइन, अब स्टोमकको काम के हो? ग्यास्ट्रिक जुस सेक्रेट गर्ने होइन। अब धेरै रक्सी खाएपछि नि अब धेरै त्यो ग्यास्ट्रिक जुसहरू अब सेक्रेट गर्न थाल्छ कि यसले, धेरै नै रक्सी खाएपछि यसले धेरै ओभर अब ग्यास्ट्रिक जुसहरू, हाई सेक्रेसन अफ ग्यास्ट्रिक जुसहरू होइन सेक्रेट गर्छ यसले है, धेरै ग्यास्ट्रिक जुस यसले सेक्रेट गर्छ। अब त्यसले गर्दा के हुन्छ? अब पेटमा अब ग्यास्ट्रिक हुन्छ अब होइन, त्यो ग्यास्ट्रिकको बिमारी भन्छ नि, ग्यास्ट्रिक पनि एउटा बिमारी हो है, हो त्यो ग्यास्ट्रिक हुन थाल्छ कि अब धेरै रक्सी खाएपछि पेटमा ग्यास्ट्रिक हुन थाल्छ, यो कुरा हो है। स्टोमकमा यही एउटा प्रब्लम हुन्छ है अल्कोहल खाएपछि, बुझ्यो नि। त्यही भएर यतिको यसको एन्सर यति मात्रै हो है। अब जाउँ लिभरमा है। अब लिभरमा कसरी एफेक्ट पार्छ भनेपछि हेर, liver use to change alcohol into highly toxic compound acetaldehyde है। अब रक्सी खाएपछि नि यो लिभरले होइन यो अल्कोहललाई चाहिँ हाइली टक्सिक कम्पाउन्ड एसिटल्डिहाइडमा कन्भर्ट गर्छ क्या, बुझ्यो नि, लिभरले है। हेर, अब हामी होइन खाना खाएपछि नि हाम्रो पेटमा जान्छ होइन, र लिभरमा पनि जान्छ है, लिभरमा पनि खाना पच्छ र पेटमा पनि खाना पचाउँछ है, बुझ्यो नि। हो त्यसै गरी रक्सी खाए पनि नि रक्सी पेटमा पनि जान्छ होइन, अनि लिभरमा पनि जान्छ कि। अब रक्सीलाई चाहिँ लिभरले के गर्छ भनेपछि हाइली टक्सिक कम्पाउन्ड एसिटल्डिहाइडमा कन्भर्ट गरिदिन्छ कि। अब एसिटल्डिहाइड के हो? एकदम टक्सिक कम्पाउन्ड हो कि, नराम्रो कम्पाउन्ड हो है, धेरै जहरिला कम्पाउन्ड हो है। अब यसले के एफेक्ट गर्छ त लिभरमा? अब एसिटल्डिहाइडले हाम्रो खाना पचाउने जुन मेटाबोलिजम हुन्छ नि त्यसलाई एफेक्ट गर्छ है, अनि हाम्रो डिएनएहरू जुन छ नि डिएनएलाई ड्यामेज गर्छ, यस्तो कुराहरू एफेक्ट गर्छ के। अनि अझै के छ यहाँनिर, बट अन ओभर ड्रिङ्किङ है। अब अझै धेरै खायो भने नि रक्सीलाई धेरै खायो भने अब त्यहाँनिर अब लिभरमा के हुन्छ भनेपछि it cause disease called liver cirrhosis। अब लिभर नै ड्यामेज गरिदिन्छ क्या अब है। अब त्यसले त एफेक्ट गर्यो गर्यो मेटाबोलिजमलाई होइन, अब झन् अब अझै लिभर झन् ड्यामेज भएर लिभरमा के हुन्छ? अब लिभर किरोसिस भन्ने बिमारी हुन्छ, लिभर किरोसिस भन्ने डिजिज हुन्छ। लिभरमा एफेक्ट पार्ने यति नै हो है अल्कोहलले है। अब जाउँ किडनीमा। अब किडनीमा के एफेक्ट पर्छ त्यसको बारेमा कुरा गरौँ है। In alcoholic person urine become hyper osmotic है। अब जो मान्छे रक्सी खान्छ नि हो त्यो रक्सी अब किडनीबाट गएपछि के हुन्छ? अब किडनीद्वारा गएपछि यो धेरै हाइपर अस्मोटिक हुन्छ कि। त्यो हाइपर अस्मोटिक भनेको के हो भनेपछि नि है, यो एन्टिड्युरेटिक हर्मोन जुन हुन्छ नि एडिएच हर्मोन, त्यो डिक्रिज हुने हो क्या। त्यो डिक्रिज भएपछि के हुन्छ? हाइपर अस्मोटिक हुन्छ है, धेरै मतलब मोटो पिसाब निक्लिन्छ है, बुझ्यो नि। त्यसपछि due to this large amount of water is expelled out through it। अब एडिएच हर्मोन डिक्रिज भएपछि नि अब धेरै पानी, जति पानी खायो नि हो त्यो पुरै पानी निक्लिदिन्छ क्या, बुझ्यो नि। यसले अब ब्लड धेरै बनाउन सक्दैन है, ब्लड होइन, ब्लड भनेको युरिनबाट बन्ने हो नि त होइन, अब किडनीमा बन्ने हो नि त ब्लड भनेको, अनि ब्लड अब धेरै बनाउन सक्दैन, अनि पुरै पानी अब के हुन्छ? अब पिसाबबाट निक्लिन्छ, अब पुरै पानी ए टु जेड पानी है, त्यस्तो हुन्छ क्या। अब हाइपर स्मोटिक भनेको के हो भनेपछि नि जस्तै अब नुनिलो पानी छ है, त्यसमा नुन पनि छ पानी पनि छ है। अब नुन पनि छुट्टै भयो होइन, एकदम नुन प्योर आयो, पानी पनि एकदम प्योर आयो के, त्यसलाई भन्छ कि हाइपर स्मोटिक के, बुझ्यो नि। यसमा चाहिँ के हुन्छ अब धेरै पानीहरू पुरै पानी अब यसमा आइहाल्छ कि, बुझ्यो नि जति पनि पानी छ, पुरै एकदम प्योर पानी यता आइहाल्छ, धेरै पानी आउँछ क्या। उतातिर ब्लड बनाउँदैन यसले, होइन, अरू अरू कुरामा यसले काम गर्दैन पानीहरू, अनि पुरै पानी युरिनबाट पुरै पानी निक्लिहाल्छ क्या। त्यसलाई भन्छ हाइपर अस्मोटिक युरिन है। अब यति भयो अल्कोहलले किडनीलाई एफेक्ट पार्ने कुराहरू है। अब जाऊँ अन हार्टमा। अब हार्टमा के एफेक्ट पार्छ, यसको बारेमा कुरा गरौँ है। अब हार्टमा, होइन, अल्कोहलले कसरी एफेक्ट पार्छ भनेपछि जस्तै हेर, alcohol produce fat on the wall of blood vessel है। जुन ब्लड भेसल हुन्छ नि, रक्तनली, त्यहाँनिर के हुन्छ? फ्याट जम्मा हुन्छ कि है। अल्कोहल धेरै खायो भने, बुझ्यो नि, फ्याट धेरै हुन्छ त्यहाँनिर। अब त्यसले गर्दा के हुन्छ? ब्लड भेसलमा के हुन्छ? ब्लकेज पार्छ, होइन, ब्लक हुन्छ ब्लड भेसल हो। त्यसले गर्दा के हुन्छ? अब त्यो ब्लड छिर्न खोज्छ, होइन, खुब जोरले छिर्न खोज्छ। त्यसले गर्दा ब्लड प्रेसर बढ्छ है, and increase the blood pressure, बुझ्यो नि। त्यो सानो त्यो ऊ भएपछि त्यो ब्लड प्रेसर धेरै बढ्छ कि है। त्यो रगत त जान खोज्छ नि त एकदम स्पिडमा, अनि जान सक्दैन, त्यही भएर ब्लड प्रेसर अझै बढ्छ कि, अझै जान खोज्छ कि, त्यो कुरा भयो है। अब हेर, अनि रिप्रोडक्सनमा, होइन, अल्कोहलले के एफेक्ट पार्छ भनेपछि अल्कोहल इन्क्रिजेज सेक्जुअल एक्साइटमेन्ट है। जो मान्छे धेरै रक्सी खान्छ नि, त्यसको सेक्जुअल एक्साइटमेन्ट धेरै हुन्छ क्या है। त्यसमा सेक्जुअल एक्साइटमेन्ट इन्क्रिज हुन्छ। For women, alcohol can affect unborn baby है। अब जो वुमेनहरू, होइन, जो केटी मान्छेहरू अल्कोहल खान्छ नि हो, तिनीहरूमा चाहिँ के हुन्छ भनेपछि, होइन, बेबी, होइन, जन्मिनमा एफेक्ट पार्छ कि है। अलि अर्कै खालको बेबी जन्मिने, होइन, त्यो एबनर्मल बेबी जन्मिने हुन्छ कि त बेबी नै नजन्मिने हुन्छ, होइन, कि त धेरै प्रब्लम हुन्छ, धेरै ब्लिडिङ हुन्छ, होइन, त्यो बेला प्रेग्नेन्सीको बेला त्यस्तो प्रब्लमहरू हुन्छ कि वुमेनहरूमा चाहिँ है। त्यस्तो एफेक्टहरू पार्छ। यसै गरी, होइन, फ्यामिलीमा कस्तो खालको प्रब्लम हुन्छ भनेपछि धेरै अल्कोहल खाएपछि, होइन, धेरै अल्कोहल खाने मान्छे यदि फ्यामिलीभित्र छ भने फ्यामिली इन्भाइरोमेन्ट खराब हुन्छ, होइन। अब एकतिर रक्सी खाएर बसिरहेछ, पुरै हल्ला गरिरहेछ, अनि फ्यामिलीको इन्भाइरोमेन्ट खराब हुन्छ। Children also become alcoholic, होइन। अनि चिल्ड्रेन पनि अब त्यो, होइन, रक्सीहरू खाने बन्छ, होइन। चिल्ड्रेन पनि त्यस्तो खालको कुराहरू सिक्छ। अनि domestic problem like divorce, rape, होइन। अब त्योभित्र फ्यामिलीभित्र अब डिभोर्स हुने चान्स हुन्छ अब, होइन। अब रक्सी खाइरहेछ भने डिभोर्स हुने चान्स हुन्छ, होइन। अनि रेप पनि हुन्छ, त्यस्तो कुराहरू हुन्छ। अनि यसै गरी, होइन, सोसाइटीमा कस्तो खालको प्रब्लम क्रिएट गर्छ अल्कोहलले भनेपछि, होइन, increase social crime like robbery, kidnapping, rape, murder etcetera, होइन। जस्तै अब रक्सी खानको लागि पैसा छैन है, अनि त्यसले गर्दा के गर्छ? अब सोसाइटीमा गएर रबरी गर्छ, किडन्यापिङ गर्छ, होइन, त्यस्तो कुराहरू हुन्छ, रेपहरू हुन्छ, मर्डरहरू हुन्छ, होइन। अनि त्यसपछि अरू के हुन्छ भनेपछि loss of personality and reputation। अब त्यसले गर्दा के भयो? अब पर्सनालिटी, आफ्नो इज्जतहरू रहेन, होइन, आफ्नो, होइन, इज्जतहरू रहेन, रेपुटेसन रहेन, यस्तो कुराहरू हुन्छ है। एफेक्ट अफ अल्कोहलिजम यति मात्रै हो है। तिमीले यसरी गऱ्यो भने, होइन, अनि तिमीले फुलमा फुल मार्क पाउँछौ कि। इजी पनि छ याद गर्नको लागि र यति यसरी गऱ्यो भने, होइन, एकदम राम्रो मार्क पाउँछ है। त्यो कुरा हो। र यो 3 मार्कमा पनि सोध्न सक्छ है। 3 मार्कमा सोध्यो भने पनि यसरी गर्ने हो है। तर एफेक्टहरू, होइन, त्यति पुरै लेख्नु पर्दैन है, आठवटा लेख्नु पर्दैन, होइन, कम्तीमा छवटा मात्रै लेख्दा हुन्छ, बुझ्यो नि। पाँचवटा कि त छवटा मात्रै लेख्दा हुन्छ है, धेरै लेख्नु पर्दैन एफेक्टहरू है। 7 मार्कमा सोध्यो भने नि, जस्तै यसमा सोद्धा नि त एफेक्ट पनि गर भनेर, अनि एफेक्टको छवटा मात्रै लेख्दा हुन्छ, कि त पाँचवटा लेख कि त छवटा लेख है। किनकि धेरै लेख्यो भने फेरि टाइम नभ्याउन सक्छ नि त, त्यही भएर है। अनि 3 मार्कमा सोध्यो भने छवटै लेख है, छवटाभन्दा कम पनि लेख्नु हुँदैन, छवटाभन्दा धेरै पनि लेख्नु भएन है, 3 मार्कमा सोध्यो भने, बुझ्यो नि। अनि 7 मार्कमा सोध्यो पनि, होइन, छवटा लेख्दा नि हुन्छ, होइन, तर आठवटा लेख्न भ्यायो भने लेख, बुझ्यो नि, तर भ्याएन भने छवटा मात्रै लेख्दा हुन्छ है। अब हामी कुरा गरौँ कन्ट्रोल मेजर्स अफ अल्कोहलिजम है, or control measures of alcohol addiction। अब अल्कोहल लागेको मान्छेलाई, होइन, अल्कोहल एडिक्ट भएको मान्छेलाई कसरी कन्ट्रोल गर्ने, अब त्यसलाई अब कसरी कन्ट्रोल गर्ने, होइन है। जो मान्छे अल्कोहलबाट एडिक्ट भएको छ, त्यसलाई अब कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी सुधार्ने, अब यसको बारेमा कुरा गरौँ है। हेर, treatment and hospitalization of sick person। जो मान्छे सिक भएको नि हो, होइन, जो मान्छेलाई अल्कोहल एडिक्ट भएको छ, त्यसलाई के गर्ने अब? त्यसलाई ट्रिटमेन्ट गर्ने, अब त्यसलाई अस्पताल गर्ने, अस्पतालमा लैजाने त्यसलाई है, अस्पतालमा लैजाने, त्यसलाई ट्रिटमेन्ट गर्ने, त्यसलाई औषधिहरू, होइन, खुवाएर, होइन, ट्रिटमेन्ट गर्ने त्यसलाई। Production and selling of alcohol should be banned है। अब जहाँ जहाँ, होइन, धेरै मतलब अल्कोहल प्रड्युस भइरहेछ, प्रोडक्सन भइरहेछ, होइन, सेलिङ भइरहेछ, होइन, त्यहाँनिर के गर्नु पऱ्यो? अब ब्यान गर्नु पऱ्यो क्या।
There should be allowed with license only है, both for seller and buyer। अब होइन, बेच्ने मान्छेलाई पनि एउटा लाइसेन्स हुनु पऱ्यो होइन, यो रक्सी बेच्नको लागि होइन, अल्कोहल बेच्नको लागि, र किन्ने मान्छेलाई पनि त्योसँग पनि एउटा लाइसेन्स हुनु पऱ्यो कि, बुझ्यो नि? यदि लाइसेन्स छ भने मात्रै त्यसले किन्न पाउँछ है। अनि त्यसो गरेपछि के हुन्छ? अलिक कन्ट्रोल हुन्छ। Health education should be provided to community, children and addictor है। अब हेल्थ एडुकेसनहरू होइन, हेल्थ एडुकेसनको बारेमा अलिक बुझाउनु पऱ्यो है। हेल्थको, शरीरको बारेमा होइन, शरीर स्वस्थ राख्यो भने के हुन्छ, कस्तो हुन्छ होइन, अनि शरीरमा फेरि प्रब्लम भयो भने के हुन्छ होइन, यस्तो कुराहरूको बारेमा अलिक हेल्थ एडुकेसनहरू दिनु पऱ्यो है कम्युनिटीलाई, चिल्ड्रेनहरूलाई, अनि जो मान्छे अल्कोहल खाइरहेछ धेरै त्यसलाई होइन, अलिक हेल्थ एडुकेसन प्रोभाइड गर्नु पऱ्यो। Drunkards should be penalized है। अब जो मान्छे धेरै रक्सी खाइरहेछ नि, अब त्यसलाई कराइया गर्नु पऱ्यो कि त्यसलाई, अब त्यसलाई धेरै पिट्नु उ गर्नु पऱ्यो होइन, पिट्नु पऱ्यो, अलिकति सम्झाउनु पऱ्यो होइन, अलिक त्यसलाई कराइया गर्नु पऱ्यो कि है। यसो गरेपछि कन्ट्रोल हुन्छ। अर्को पोइन्ट के छ? Direct advertisements relating to alcohol should be prohibited on TV, social media etcetera है। अब हेर, अब यो अल्कोहलको एडभर्टाइजमेन्ट गरिरहन्छ नि होइन, टिभीहरूमा, सोसियल मिडियाहरूमा धेरै एडभर्टाइजमेन्ट गरिरहन्छ नि है अल्कोहलको बारेमा होइन, यस्तो खालको अल्कोहल, त्यस्तो खालको अल्कोहल, नयाँ नयाँ ब्रान्डहरू, त्यो एडभर्टाइजमेन्ट गरिरहन्छ नि त, देखाइरहन्छ नि है टिभीमा प्रचारहरू। हो, त्यसो गर्नु भएन कि, त्यो पुरै प्रोहिबिट हुनु पऱ्यो, बन्द हुनु पऱ्यो पुरै है, ब्यान्ड हुनु पऱ्यो। होइन, टिभीमा फेरि अब बुढाहरूले हेऱ्यो भने होइन, कोही मान्छेहरूले हेऱ्यो भने त्यो रक्सीहरू फेरि किन्छ फेरि होइन, खान्छ फेरि, त्यस्तो हुन्छ नि त, त्यही भएर है। About bad effect of alcohol should be shown in TV, social media etcetera है। अब अल्कोहलको होइन ब्याड इफेक्टको बारेमा है टिभीमा देखाउनु पऱ्यो होइन, सोसियल मिडियामा देखाउनु पऱ्यो है। यसो देखाएपछि अब मान्छेहरू अलिकति सचेत हुन्छ नि त होइन, अलिक अवेर हुन्छ नि त, हो त्यो कुरा भयो। Taxation of alcoholic product should be increase है। अब अल्कोहलको जुन प्रोडक्टहरू छ नि, हो त्यसको ट्याक्सहरू इन्क्रिज हुँदै जानु पऱ्यो कि, बेला बेलामा ट्याक्सहरू इन्क्रिज गर्नु पऱ्यो है, अलिक महँगो हुनु पऱ्यो है। महँगो भएपछि के हुन्छ? अब धेरै मान्छेहरूले किन्दैन नि त होइन, धेरै मान्छेहरूले अलिक किन्दैन, पैसाको खाँचो भएर है, त्यही भएर ट्याक्स अलिकति बढाउनु पऱ्यो। कन्ट्रोल मेजर्सहरू यति मात्रै हो है। यसरी तिमी एकदम इजी तरिकाले बुझेर होइन पढ्यो भने होइन, तिमी एकदम इजी तरिकाले लेख्न सक्छौ के। तिमी यति कुरा लेख्यौ भने नि इक्जाममा एकदम तिमीलाई फुलमा फुल मार्क पाउँछौ है। त्यही भएर यसरी एकदम इजी तरिकाले बुझेर होइन, बुझेर पढेर होइन लेख्नुपर्छ क्या है। यति भयो है। I hope हजुरले यो भिडियोको टपिकहरू बुझ्नुभयो होला होइन। यसमा केही कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है। यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै खालको अरू भिडियो आएमा हजुरले हेर्न पाउनुहुनेछ।